हल्का सजा हल्का लजा ओए काजल, सायो सा अप्सरा जसी ओए काजल, के गर्छौ पाउडर घसी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, नजर लगाली ओए नजर लगाली, नजर लगाली ओए नजर लगाली, ओए नजर लगाली बफुले भइगयो पागल, ओए काजल ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल।
बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। यो चाहिँ नि दार्चुलामा आइराख्दा, यो बेलामा चाहिँ नि देखिराख्दाखेरि, अनि अर्को कुरो चाहिँ नि यो दार्चुलामा आउँदाखेरि मैले यस्तो चिजहरू खाएँ, यस्तो चिजहरू अवलोकन गरेँ। अवलोकन त म धेरै ठाउँहरूमा गएर गर्छु हेर्नुहोस्, तर दार्चुलामा आएर यस्तो अर्ग्यानिक चिजहरू पनि खाएँ। त्यो अर्ग्यानिक चिज खाँदा मलाई एउटा कुरा चाहिँ के याद आयो भन्दा, मैले चाहिँ नि पहिला, हुन त तपाईँलाई थाहा छ, केपी ओली भने दुई दुईवटा मृगौला ड्यामेज भएर पनि अहिलेसम्म केही न केही भएर काम गरिरहेको पूर्व प्रधानमन्त्री हो। त्यो मृगौला ड्यामेज हुँदा मैले एउटा कुरा चाहिँ के अवलम्बन गरेँ भन्दा, मैले चाहिँ नि त्यो होली वाइनको साटोमा यो दार्चुलाको चाहिँ नि शुद्ध अर्ग्यानिक चाहिने खानाहरू खाइदिएको भए आज यस्तो हुन्थेन जस्तो मलाई लागेको छ। ती सबै कुरा मैले यहाँ आएर अनुभव गरेको छु। म त पूर्वको मान्छे, सालैजोमा नाच्ने मान्छे, गाउने मान्छे, सुदूरपश्चिमको चाहिने देउडा गीत पनि यहाँ सुन्न पाइरहेको छ। संसद भवनमा शेरबहादुर देउवाजीले देउडा गीत सुनाउनुहोस् भन्दा तपाईँ प्रथम बोल्नुहोस् भन्नुहुन्छ, यहाँ चाहिँ नि देउडा गीत पनि सुन्न पाइरहेको छ, बडो खुसी लागेको छ। अब केपी ओलीले आउने मन त थिएन। अब तपाईँको अपेक्षा के हुन्छ भन्दाखेरि केपी ओलीले भने स्टेजमा आएर हँसाउने, अब दिप्रेन्द्र ओलि हुँदा हुँदै केपी ओली किन चाहियो?